एउटा सहमतिबाट एमसीसी प्रस्ताव पास भएको छ। एमसीसी प्रस्तावको बारेमा धेरै नै चाहिँ क्रिया प्रतिक्रियाहरू आए, खास गरेर पास गर्नुभन्दा अगाडि आयो, एकदमै क्रिया प्रतिक्रिया आयो। तर हामीले यो एमसीसी प्रस्ताव पास गर्नै पर्यो के? किन पर्यो भन्दाखेरि यो अमेरिकाले नेपाल जस्ता मुलुकहरूको गरिबी निवारण र रोजगारी वृद्धिका लागि, भौतिक पूर्वाधारको विकासका लागि सम्बन्धित मुलुकले प्रस्तावित गरेको परियोजनालाई स्वीकृत गरेरै यो एमसीसी चाहिँ नि आउने हो विभिन्न देशहरूमा। एमसीसी प्रस्ताव प्रपोज गर्ने मुलुकमा चाहिँ नि केही शर्तहरू पनि छन्। त्यहाँ चाहिँ नि आवधिक निर्वाचन हुनैपर्छ, हेर्नु ज्योतिजी। नम्बर 2, मानव अधिकारको प्रत्याभूति हुनैपर्छ। नम्बर 3, पत्रकार साथीहरू हुनुहुन्छ, प्रेस फ्रिडम त्यहाँ हुनैपर्छ, तर मानव अधिकारको पालना भएकै हुनुपर्छ। ती देशहरूले मात्रै यो एमसीसी परियोजनालाई प्रस्ताव दिन पाउँथे। दोस्रो फेजमा चाहिँ प्रस्ताव हामीले दिने हो भने पनि त्यो कन्डिसन हामीले पालना गरेकै हुनुपर्छ। त्यो त नेपालकै हितमा भयो। नेपालको पत्रकारले, प्रेसले प्रेस फ्रिडम पाउनु नेपाली पत्रकारकै हितमा भयो। नेपालमा चुनावबाट सरकार बन्नु नेपाली जनताको चाहना त्यही हो, मताधिकारको सदुपयोग होस्। मानवाधिकारको पालना हाम्रो कमिटमेन्ट हो, हामी सबैको चाहना हो। नागरिक अधिकार, यो उपभोक्ता अधिकार पनि त्यसभित्रै परिहाल्यो। त्यसले गर्दा यी शर्तहरू भएका मुलुकले मात्रै भर्न पाउँथ्यो, हामीले पनि भरियो, स्वीकृत भयो। त्यो के हो भने बिजुलीको ट्रान्समिसनको लागि हो, बिजुलीको हाइटेन्सन टावर बनाउनको लागि हो। तर अब यहाँ मान्छेले के भन्छ भने एमसिसीले सेना आउँछ, हतियार आउँछ, गोला बारुद आउँछ, बिजुलीको तारबाट त बिजुली नै आउँछ, कहीँ सेना आउँछ र? त्यो पनि किन गर्नु पर्यो भने कतिपय खोला नाला नेपालमा ठुला र साना गरेर 6000 चाहिने नदी छ। महाकालीदेखि कर्णालीसम्मका ठुला नदी, कोशीदेखि गण्डकसम्मका ठुला नदी र साना नदी जोड्दाखेरि, साना खोल्सा जोड्दाखेरि 6000 छ। यो सिँचाइ मन्त्रालयको तथ्याङ्क हो। हेर्नु प्रेमजी, म सिँचाइ पनि मन्त्री भएको कारण त्यहाँ 6000 नदी छ। 6000 नदी पहिला मलाई विश्वासै लाग्थेन। अब सचिवले पनि त्यही भन्ने, डिजीले पनि त्यही भन्ने, इन्जिनियरले पनि त्यही भन्ने, ओभरसेयरले पनि त्यही भन्ने, मैले पनि भन्न थालेँ 6000 नदी छन्। ती 6000 नदीलाई कसरी प्रयोग गर्ने त? नेपाल एउटा सौभाग्यशाली भूमि हो, देश हो, जहाँ जमिन मुनि पनि पानी छ, जहाँ हिमालमाथि पनि पानी छ, हिउँ छ, र भारी पानी वर्षा भएर पानीको स्रोत चाहिँ तपाईँलाई कुनै कुनै मुलुकमा पानी नै पर्दैन। यो पानीलाई सदुपयोग गर्न पर्छ भनेर हामीले सुनेको बच्चादेखि अहिले हामी आफै सरकारमा छौँ र वृद्ध हुन थालिसकेको सुनेका सुनेछौँ कि। त्यस कारणले त बिजुलीको टावरै बनाउनु पर्यो, बिजुलीको चाहिँ बाँधै बनाउनु पर्यो। अब निजी क्षेत्र र चाहिँ तपाईँलाई विभिन्न अन्तर्राष्ट्रिय निकायहरू, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले समेत पनि बनाइरहेको बिजुलीको हाइड्रो पावरलाई यदि ट्रान्समिसनको माध्यमबाट चाहिँ सहर बजारमा नागरिकको घरमा पुऱ्याएन भने ती कसरी खपत हुन्छ? अहिले हामीलाई अचम्म लाग्छ, लोड सेडिङ बेहोरिरहेको मुलुकले असार र साउनमा वर्षामा हामीले उत्पादन गरेको बिजुली, सबै बिजुली हामी खपत गर्न सक्दैनौँ। हिउँदमा हाम्रो नदी नाला केही सुक्ने भएको कारणले हामीले इन्डियाबाट बिजुली किन्नु परेकै छ। वर्षायाममा असार र साउनमा हामीसँग अहिले पनि बिजुली चाहिँ सरप्लस छ। अब जुन पाइपलाइनमा भएका बिजुलीका चाहिँ तपाईँलाई जति पनि आयोजनाहरू छन्, विद्युत आयोजनाहरू, तिनले उत्पादन गर्न थालेपछि कहाँ लाने त? त्यो घर घरमा पुऱ्याउनु परेन, त्यसलाई ट्रान्समिसन टावर बनाउनु परेन। अब 3 वर्ष अगाडि गरे एग्रिमेन्ट यो, अब त 4 वर्ष भइसक्यो। यदि त्यतिखेरबाट बनाउनु सुरु गरे भए त आधा त बनिसक्थ्यो नि। अब अहिले बल्ल 3 वर्षपछि यो पास गरेका छौँ। त्यतापट्टि पनि म उपभोक्ताज्यूहरूलाई, उपभोक्ता मञ्चका साथीहरूलाई फेरि अन्तर्क्रिया गर्ने भए फेरि गरौँला, छलफल गर्ने भए गरौँला। यसमा सजगता अवलम्बन गर्न जरुरी छ। र हामी सबै नेपालका सबै नागरिकहरू राष्ट्रवादी हौँ। नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ।
हामी सबै नेपाली रह्यौँ भने नेपाल जोगाउन सक्छौँ। अब एउटा सानसानो इस्युजमा हेले उसलाई राष्ट्रवादी, उसले उसलाई अराष्ट्रवादी। अब दुईटा पन्ना चाहिँ नहुँदासम्म चाहिँ राष्ट्रवादी भएन। अब दुईटा व्याख्यात्मक चाहिँ घोषणा थपिदिएपछि सब राष्ट्रवादी, सब नागरिकहरू फेरि त्यहाँ माइती घरमा जम्मा भएर चाहिँ जुलुस प्रदर्शन। तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने हो, त्यो पनि उपभोक्ता अधिकारभित्रै हो नि त। प्रदर्शनी पनि गर्नु पाइयो, जुलुस पनि गर्नु पाइयो। अब बाटो हिँड्ने बाटो बनाएको छ, भटाभट चाहिँ ढुङ्गा र इँटा निकालेर टुक्राएर ढ्याङ्गी ढ्याङ्गी हानेको छ। तर सरकारले त प्यासेन्स राख्यो नि त। 50 जना प्रहरीहरू घाइते हुनुभयो, त्यतिखेर भन्नु पनि भएन, अहिले त भन्नु मिल्यो नि त। त्यो पनि कहाँ उपभोक्ताले हिँड्ने बाटो भत्कायो ठोको। त्यसले गर्दा यस्तो चाहिँ नि अवस्थाबाट मुलुक गुज्रिरहेको छ। त्यस कारणले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले गरेका जति पनि कमजोरी छ देखाइदिनुहोस्, सुधार्न तयार छौँ। राम्रो गरेको छ भने पनि यहाँ त राम्रो गर्नु भएको छ भनिदिनु पऱ्यो नि त। दीर्घकालीन हितका लागि केही छन् भने त्यो पनि भनिदिनु पऱ्यो नि, यो त राम्रै गर्नुभयो भन्नु पऱ्यो नि।